त्यो अन्याय हिजो सामन्तवादी सरकारले जो गर्यो त्यो अन्याय अन्त्य गर्नुपर्छ। तर अनुहार मिल्छ भन्दैमा तलबाट फेरि मान्छे थुपार्नु त भएन। र निश्चित व्यक्तिहरू जो भारतको दानापानीमा बाँचेर नेपालको राजनीति गर्छन्, त्यो बाहेक त्यहाँको आम जो जनता छ, मधेसको जनता छ, उनीहरूलाई यो मान्य छैन। तर सुन्दिने कसले? महन्त ठाकुरले ल नागरिकता लिने त भारतीय भए, दिने त्यो कुर्सीमा त को बस्या छ? त्यो प्रश्न सही नै हो। त्यो कुर्सीमा ओली र ओलीको चाहिँ प्रधानमन्त्रीको मान्छेहरू बसेका छन्। त्यसो हुनाले यो विदेशीहरूको थिचोमिचो बढ्दै जाने, बढ्ता नै चाहिँ के भनेदेखि बढ्दै जाने र यहाँको शासक दलाली गर्ने भइसकेपछि त अब हामी बोल्नु पर्यो। हामीले बोल्दाखेरि राष्ट्रिय प्रतिरोध क्रान्ति जिन्दाबाद, टिस्टा काँगडा फिर्ता गर शीर्षकमा त्यो हाम्रो पार्टीको त्यो अध्यायको शीर्षक त्यो राखिएको छ। अब हामी लाग्यौँ, लामो समय लाग्ला, कति समय लाग्ला? कार्ल मार्क्सले लेख्नुभएको छ, राष्ट्रिय मुक्तिका युद्धहरू र गृह युद्धहरूमा चाहिँ अब सर्वहारा वर्ग कम्युनिस्टहरूले 20 वर्ष, तपाईँको 30 वर्ष, 50 वर्ष गुज्रनुपर्छ भनेर चाहिँ मार्क्सले लेख्नु भएको छ, हाम्रो अन्तर्राष्ट्रिय सर्वहारा वर्ग गुरु। होचिमिन भियतनाममा राष्ट्रिय प्रतिरोध क्रान्तिको नायक चाहिँ हुनुभयो। उहाँले हामीले आफ्नो राष्ट्रियताको लागि 1000 वर्ष लडेर आयौँ, आवश्यकता पर्छ भने अर्को 1000 वर्ष लड्छौँ, मानिसलाई प्रेरित गर्नुभयो। त्यति चाहिँ नि हाम्रा अग्रजहरू जो क्रान्तिकारीहरूको के भनेदेखि विचारबाट हामी प्रशिक्षित छौँ। त्यसो गर्दा टिस्टा काँगडा फिर्ता आन्दोलनमा हामी मुख्यतः नेपालभित्रै गर्छौँ यो कुरा, अरू अरू मञ्चमा पनि पाइयो भने त्यहाँ पनि जान्छौँ। अब यता कानुनी त्यो रूपले के छ भन्नु होला भने अब सुगौली सन्धी भयो, भीमसेन थापा विरुद्धको अङ्ग्रेजको षड्यन्त्र सफल भयो। त्यसै कारणले भीमसेन थापा रेटिएर मारिनु पर्यो जेलभित्र भन्ने इतिहास पनि हामीले पढ्छौँ। अब गुम्यो त्यो भूमि। त्यसपछि 1815-16, 1950 भनेको झन्डै 150 वर्षपछि फेरि स्वतन्त्र भारत र नेपालको बिचमा सन्धि भयो। त्यसलाई हामी नेपाली कम्युनिस्टहरू असमान सन्धि सम्झौता भन्छौँ। पञ्चायतकालमै सुगौली सन्धि मैले पढेको हो र 1950को धारा सन्धिको धारा 8 पनि पढेको, आकर्षित भइएको थियो। तर चाहिँ नि हाम्रो मात्रै औकातले हुँदैन भनेर अध्ययन गर्दै आइयो। यो निर्णयमा पुग्नको लागि धेरै लामो समय लगाइयो, धेरै सोच विचार गरियो। त तपाईँको चाहिँ 1950को सन्धि धारा 8 त्योभन्दा पहिलाकोले के गरेको छ भने पारस्परिक आवागमन र बसोबास भन्नेलाई हामीले असमान भन्ने गऱ्यौँ। नेपालीहरू थोरै छन्, जम्मै भारतमा गइएछ भने पनि त्यसलाई त्यत्रो असर पर्दैन। त भारतीयको 2-4 करोड यहाँ आइदियो भने त हाम्रो त डुबिहाल्छ, फेरि देश रहँदैन, यो असमान भयो। र तेस्रो मुलुकबाट हात हतियार सामानहरू खरिद गर्दा भारतको चाहिँ परामर्श लिनुपर्ने के के भन्ने, यो त सार्वभौम सत्तामाथिको हमला हो नि त। अझ महेन्द्रले पछि 1965मा थप दिए भन्ने छ। त त्यसो गर्दाखेरि यी त असमान भए। तर धारा 8मा के लेखिएको छ भने नेपाल भारतको बिचमा तथा नेपाल र ब्रिटिस भारतको बिचमा यसअघि भएका सन्धि सम्झौता करारनामाहरू सबै खारेज गरिन्छ भनेर धारा 8मा त कसरी लेखे, गजबको छ। त त्यसो भएपछि त त्यो 1950को सन्धि धारा 8 अनुसार त सुगौली सन्धि खारेज भयो। त्यसैलाई सुभाष घिसिङहरूले दार्जीलिङमा खोजेर चाहिँ नेपालमा वीरेन्द्रलाई आएर त्यो बेलाको राजा वीरेन्द्र बिन्ती पत्र गरे, यसको हकदार को हो? सुगौली सन्धिले गुमायो र भूगोलसँगै हामी भारतीय हुनु पर्यो, ब्रिटिस भारतीय हुनु पर्यो। अहिले हाम्रो चाहिँ त्यहाँ हालत खराब छ, खास गरी चिनारी पहिचान आइडेन्टिटी क्राइसिसमा छौँ हामी। त्यसो हुनाले 1950को सन्धि धारा 8को व्यवस्था अनुसार यो नेपालको हो, यहाँको महाराज विराजले चाहिँ हक दाबी गर्नु पर्यो, गरी हामीलाई न्याय दिलाउनु पर्यो। त वीरेन्द्रले बिचरा के हक दाबी गरेनन्, नगरेपछि त्यहाँ आन्दोलन गरे, आन्दोलन गरेर सम्झौता गरेर सानो त्यो हिल काउन्सिल के थापे जिल्ला जत्रो, र सुभाष घिसिङले पनि बढी भ्रष्टाचार गरे, के के गरे भन्ने चाहिँ ठुलो टिप्पणीहरू आए। हुँदै जाँदा नो म्यान्स ल्यान्ड आन्दोलन भने त्यो बेला धरानबाट, पूर्वी नेपालको धरानबाट त्रैमासिक पत्रिका भनेर 48 सालमा हामी चलाउँथ्यौँ। ठुलो नो म्यान्स ल्यान्ड, के हो नो म्यान्स ल्यान्ड हामीलाई थाहा पनि थिएन। अङ्ग्रेजीको त्यो शब्द अर्थ बुझेर मात्रै पनि त्यहीँ गएर देखौँ, अन्तर्वार्ता पनि त्यो बुढासँग खोजेर ल्याउँ। म दार्जीलिङ गएँ, पहिलोचोटि पुगेँ, अनि बल्ल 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 महामुस्किलले फेला पारेर यसो अन्तर्वार्ता कुराको कानी लिएर चाहिँ त्यो त्रैमासिकमा घिसिङको अन्तर्वार्ता हामीले छाप्यौँ। त्यो नो म्यान्स ल्यान्ड भनेको चाहिँ यो भारत पनि होइन, नेपाल पनि होइन, हामी आफै हो भन्ने घोषणा रहेछ। त्यसपछि सुभाष घिसिङले नै चाहिँ त भारतको सर्वोच्च अदालतमा मुद्दा हाले, यसको के भनेदेखि चाहिँ नि स्वामित्व, यो यसको चाहिँ सार्वभौमिकता निश्चित गर्नु पर्यो। सुगौली सन्धिले यो भन्छ, 1950 सन्धिले भन्छ, यो हामीले नो म्यान्स ल्यान्ड भन्यौँ, सर्वोच्च अदालतले न्याय निरूपण गरिदिनु पर्यो भनेर चाहिँ नि मुद्दा हालेपछि भारतको सर्वोच्च अदालतले के फैसला गर्यो, फैसलै भनौँ त्यसलाई, कि यो राजनैतिक मामिला हो भनेर फैसला गर्यो। कानुनी निरूपण गर्न भारतको सर्वोच्च अदालतले सकेन कि सन्धि सम्झौता भनेको त अन्तर्राष्ट्रिय कानुन हुन्, ऐन सरह हुन्। फेरि त 1950 को सन्धि धारा 8 को आधारमा अब छोडिदिनु पर्यो भारतले, टिस्टा काँगडा छोडिदिनु पर्यो। त्यो भन्न पनि त्यो भारत भक्त अदालतको न्यायाधीशले सकेन, सक्ने कुरै भएन। अनि त्यहाँ त भारतकै हो नि त, तिमीहरू न्यु खोजेको चाहिँ किन न्यु खोजेको भनेर भन्न पनि सकेन। राजनीतिक मामिला हो भनिदियो। अब केही साथीहरू नेपालजीहरूले चाहिँ अब्बल गरिराख्नु भएको छ, अब राजनीतिक पार्टीले राजनीतिक मामिला जिम्मा लिन्छ। त यसो गर्दा नेपाललाई के फाइदा छ त? यो कुमाउँ, गढवाल, सतलज, काँगडा त म पुगेको छैन, त्यहाँको समाज मनोविज्ञान राम्रो बुझेको छैन, अब जानुपर्ने भयो वा मै नगए कोही कसै साथीहरूलाई पठाएर बुझेर आउन लाउनु पर्यो, अब त नजानिकन भएन। पूर्वको थाहा छ, पूर्व भनेको चाहिँ यो दार्जीलिङ र आसाम डुवर्स दुई जिल्ला हुन् मेची पूर्वका, त्यसको जम्मै नभनौँ मोटामोटी थाहा छ। तीन कुरा हुन्छ, एउटा त के भने नेपालमा हाम्रो पुर्खाले, हाम्रा अग्रजहरूले लडेर जितेको भूमि फिर्ता गर्ने, यो ठुलो गौरवको विषय हुन्छ। टिस्टा काँगडा पुगेका थियौँ भन्ने चाहिँ माधव घिमिरेको गीत चाहिँ 3 कक्षा पढेकोदेखि गाएको सरहरूले
अब अहिलेको शिक्षा रीतिले त्यो पनि बन्द गरिदिएको छ, त्यो हटाइदियो त्यो।
त गर्दै गरोस्, गर्दै गर। अब माधव घिमिरेको चाहिँ हामी तीन कक्षादेखि चाहिँ सरहरूले चाहिँ त्यो फर्मेसनमा उभ्याएर गाउन लगाउनु, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली हामीले कण्ठ गऱ्यौँ। ए त्यस्तो रहेछ। त्यो बेला टिस्टा काँगडा केही थाहा थिएन, पछि बुझ्दै आइयो। त हुँदै आउँदाखेरि ठुलो गौरव पुनर्स्थापित गर्ने नम्बर 1। किन गौरव चाहियो हामीलाई? हामीलाई साह्रै हेपी, भारतीयले पनि अति हेप्ने, जागिर दिन अब त्यो अरब र मलेसियाकोले पनि त्यो भिडियोहरूमा अनलाइनतिर देखिन्छ, काम बिगारे होलान् भन्ने जस्तो गरेनन् होलान्, कुटेर भुसुक्कै हाम्रो छोरीचेलीले चाहिँ त्यो तपाईँको चाहिँ त्यस्तो भिडियोहरू बडो हृदय विदारक चाहिँ समाचारहरू देख्नुपर्छ। त्यत्रो विकसित भएको धनी मुलुककोले त काम बिगाएर पनि मुखले सम्झाए हुँदैन, लौरै लगाएर कुट्नुपर्छ तिनीहरूले। यहाँ रोजगारीको अभावले गरिबीले जाने। अब त भारतीयले हेपेको छ, अमेरिकाले हेपेको छ, सबले हेपेको छ, चिनले पनि के भनेदेखि चाहिँ हेप्न थालेछ, पहिला हेप्दैन थियो। त्यो लिपुलेको जमिन क्वाप्पै खाइदियो, के हो त्यो भनेर नेपालका चाहिँ अब नेता शासकहरू बुद्धिजीवीहरूले चिनियाहरूसँग कुरा गर्दा चाहिँ नेपाल सरकारले पुनरावलोकनको लागि औपचारिक पत्र लेख्यो भने हामी पुनरावलोकन गर्न तयार छौँ भन्छ अरे। तर पुनरावलोकन गरिदेऊ भन्ने को किन भारत रिसाइहाल्छ। भारत उसको ठाउँमा हामीलाई केही भन्नु छैन। हामीले हाम्रो देशमा बोल्दा गर्दा गतिविधि गर्दा रिसाउनु पर्ने को हो त्यो भारत? अब त धेरै नै भइसक्यो हेर्नुहोस्। त त्यसो गर्दै ल्याउँदा गौरव चाहिँ गौरव पुनर्स्थापित गर्नु छ, त्यो हेपाइबाट मुक्त हुनु छ हामी नेपालीहरू, नम्बर 1। नम्बर 2, भारत अन्तर्गत गोर्खाल्यान्ड सम्भव छैन। 100 वर्ष नाग्यो अरे गोर्खाल्यान्ड आन्दोलन गरेको, त्यहाँ भोटे लाप्चे नेपाली मिलेर। अब किन सम्भव छैन भन्दाखेरि चाहिँ नि त्यो भूगोल सानो, यस्तो सबैलाई दिन थालियो भनेदेखि कतिवटा प्रदेश बनेर अब चिन्तित छन् अरे भारतीय शासक बुद्धिजीवीहरू। अर्को चाहिँ चीनको सिमानामा एउटा अर्को प्रदेश थपिदिएर दुःख पाउनु छैन भारतलाई, चीनसँग जोडिने अर्को प्रदेश थपिदिएर प्रराज्य थपिदिएर, यस कारणले भारत अन्तर्गत गोर्खाल्यान्ड सम्भव छैन।
त गोर्खाल्यान्ड चाहनु भने त्यो भोटे लाप्चे नेपाली जो हो, यो खस नेपाली भाषा प्राय सबै बोल्दछन्, त्यहाँ बोल्नुहुन्छ। यो चाहिँ नि के भने टिस्टा काँगडा फिर्ता आन्दोलनमा जुटौँ, त्यो सङ्घीय गणतन्त्र नेपाल अन्तर्गत गोर्खाल्यान्ड प्रदेश भयो। त्यहाँ आफ्नै रहनसहन मनोविज्ञान छ, भाषा आफ्नै बोले पनि लामो समय 200 वर्ष छुट्टै बसेको हुनाले उहाँहरूलाई छुट्टै प्रदेश छुट्टै पहिचानको आधारमा त्यो पक्का भयो। अर्को के हुँदो रहेछ त भन्दाखेरि त्यो टिस्टादेखि यताको भूगोल फिर्ता भइसकेपछि भूपरिवेष्टित भारत वेष्टित भन्ने नेपालको जो दशा हो, यो भयानक दशाको चाहिँ दुःखको कारण हो, त्यसबाट नेपाल मुक्त हुन्छ। बङ्गलादेशसँग पूर्वी सिमाना हुन्छ, समुद्रसँग नेपाल जोडिन्छ, अनि त्यहाँबाट यो तेलको वीरगञ्ज नाका, यो के के नाकाबन्दीको यो तनाव नेपालीले चाहिँ नि सदाको लागि भोग्नु पर्दैन, तीनवटा फाइदा हुन्छ। र चाहिँ अब यो कसरी सम्भव छ त भन्दाखेरि चाहिँ राजनीतिक मामिला भएपछि अब मानौँ हाम्रो विचारको मानिस सत्तामा पुग्यो, उसलाई गर भन्ने कुरा भयो। अब पुगेन, हामी पुग्नुपर्ने जरुरी छ। हामी पुगेपछि त्यसमा गोपाल किराँती नै होइन, अब हामीहरूमध्ये यो विचारका मानिसहरू पुगिसकेपछि कसरी होला भन्दाखेरि चाहिँ अब 500-700 वर्षदेखि भारतीय भट्ट पशुपतिमा थिए।
तपाईँका कार्यकालमा तपाईँले त्यहाँ पहल पनि गर्नुभयो।
मैले चाहिँ 50 सालमा थाहा पाएको। एकजना प्राध्यापक अहिले त बितिसक्नुभयो, त्रिचन्द्र क्याम्पस पढाउनुहुन्थ्यो, ध्रुवदेव राई भन्ने। उहाँ हामीसँग त लागि नहाल्ने, बडा रुखो स्वभावको मान्छे, तर पढे लेखेको बुद्धिजीवी, धेरै किताब पढेको। मैले भने यो स्वायत्त राज्य खोज्नु छ दाजु, अलिक उपाय सिकाउनु पऱ्यो भने यस्तो राम्रो राम्रो किताब पढ्न दिनुभयो, 12-15वटा देश विदेशका, यस्तो राम्रो, त्यसलाई मलाई ठुलो फाइदा भयो। र उहाँको निधनपछि यसो स्मृति ग्रन्थमा केही लेखिदेऊ भनेर मैले त्यही लेखेको छु। उहाँ एकदम राष्ट्र त्यसको चाहिँ नि असाध्यै उच्च तहको पाठक बुद्धिजीवी, उहाँले सिफारिस गरेका किताबहरू पढ्दाखेरि कुराउनी खाए जस्तै लाग्यो, मैले लेखिदिएको छु, मलाई त्यही भएको त्यो बेला। उहाँले एक दिन भन्नुभयो, त्यो पशुपतिमा भारतीय पुजारी छ, त्यसलाई त्यो भट्ट त त्यसलाई लखेट्ने व्यवस्था गर न, 50 सालमा भन्नुभएको थियो। अनि चुप लागेर आइयो। 65 सालमा अब पार्टीले संस्कृति मन्त्री बनायो, मौका यो भनेर लखेटियो। तर के गर्ने तपाईँको चाहिँ नि अब यो भयो। अब बाबुराम बोल्नु त भएन, एकदम पशुपतिको पुजारी कुरा आउने बित्तिकै उहाँको अनुहार बदलिन्थ्यो, कालो हुन्थ्यो बाबुरामको। अब प्रचण्ड ठिकै छ ठिकै छ भन्ने त अन्त प्रचण्डले थाम्न नसकेर नेपाली ब्राह्मण फिर्ता गरियो स्थगित भनेर। पछि चाहिँ माधव नेपाल आयो, भारतीयलाई खोजी खोजी ल्यायो।